धन्यवाद। यो सुदूरपश्चिम विश्वविद्यालयको चौथो दीक्षान्त समारोहका प्रमुख अतिथि कुमाउँ विश्वविद्यालय नैनीतालका कुलपति
दिवान सिंह रावतज्यू, सहकुलपति एवं माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठज्यू, विश्वविद्यालयका उपकुलपति लगायत सबै पदाधिकारीहरू, सम्पूर्ण सभासदज्यूहरू, आमन्त्रित विशिष्ट अतिथिज्यूहरू, दीक्षित हुने विद्यार्थी भाइ बहिनी र सम्पूर्ण अभिभावकहरू, सुदूरपश्चिम विश्वविद्यालयको चौथो दीक्षान्त समारोहमा कुलपतिका हैसियतले सहभागी हुन पाउँदा मलाई विशेष खुसी र हर्षको महसुस भएको छ। यस दीक्षान्त समारोहमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिका रूपमा उपस्थित भई हुनुभएका मित्र राष्ट्र भारतको कुमाउँ विश्वविद्यालय नैनीताल उत्तराखण्डका उपकुलपतिमा प्राध्यापक दिवान सिंह रावतजीलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस दीक्षान्त समारोहमा विश्वविद्यालयका विभिन्न विषय र तहका उच्च उपाधि प्राप्त गर्ने विद्यार्थीहरू लगायत यस समारोहमा उपस्थित हुनुहुने विद्यार्थी, शोधकर्ता एवं अभिभावकज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै विद्यार्थीहरूको सफल एवं सुन्दर भविष्यका लागि हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। यस दीक्षान्त समारोहको अवसरमा सुदूरपश्चिम विश्वविद्यालयको व्यवस्थापन विकास र प्राज्ञिक क्षेत्रमा योगदान पुर्याउनुहुने प्राध्यापक, शिक्षाविद, पदाधिकारी, कर्मचारी, विद्यार्थी, अनुसन्धानकर्ता, अभिभावक, समाजसेवी, चन्दादाता लगायत सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै भविष्यमा पनि यस विश्वविद्यालयको भौतिक तथा प्राज्ञिक उन्नतिका लागि यहाँहरूबाट निरन्तर सहयोग हुने विश्वास व्यक्त गर्दछु। विगत एक दशकभन्दा लामो समयदेखि सुदूरपश्चिम प्रदेशका नागरिकहरूको उच्च शिक्षामा पहुँच विस्तार गर्न यस विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यस विश्वविद्यालयले विभिन्न विधामा गुणस्तरीय जनशक्ति उत्पादन गरी देशमा आवश्यक दक्ष जनशक्तिको खाँचो पूरा गर्न सहयोग पुर्याउँदै गएको छ। खास गरी यस विश्वविद्यालयले यस क्षेत्रका निम्न तथा मध्यम आय भएका विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरी उनीहरूको जीवनमा पुर्याएको योगदान प्रशंसनीय छ। सुदूरपश्चिम विश्वविद्यालयले प्राविधिक धारतर्फ स्वास्थ्य विज्ञान संकाय अन्तर्गत चिकित्सा शिक्षाको पठन पाठन सुरु गरिसकेको छ र त्यसलाई विस्तार गर्न सरकारले आवश्यक सहयोग गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यसका अतिरिक्त यस क्षेत्रमा उच्च प्राविधिक शिक्षामा पहुँचको अभावलाई महसुस गरी नेपाल सरकारले कैलालीको गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय गरिसकेको छ। विश्वविद्यालय स्थापनाको लागि विधेयक तर्जुमा भई सदनमा दर्ता भई पनि सकेको म जानकारी गराउन चाहन्छु भने मेडिकल कलेज सञ्चालनको तयारी तीव्र पारिएको छ। यस विश्वविद्यालयको स्थापनाले एकातिर यस क्षेत्रका विद्यार्थीहरूको चिकित्सा विज्ञान शिक्षामा पहुँच विस्तार हुनेछ भने अर्कोतिर यस क्षेत्रका जनताका लागि विशेषज्ञ उपचार सेवा पहुँच सुनिश्चित गर्न सकिनेछ। यो विश्वविद्यालय यस क्षेत्रको विकासमा एउटा माइलस्टोन साबित हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। मलाई आज दीक्षित विद्यार्थी भाइ बहिनी र अभिभावकहरूको अगाडि उभिएर यो सुदूरपश्चिम विश्वविद्यालय स्थापनामा पनि मैले पहिलोचोटि प्रधानमन्त्रीको हैसियतले भूमिका खेल्ने अवसर प्राप्त गरेँ भने अहिले यो दशरथ चन्द्र राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको निर्णय गर्ने अवसर पनि मैले प्राप्त गरेँ। यसमा मलाई विशेष गर्वको महसुस भइरहेको छ। विश्वविद्यालयको नेतृत्वले भौतिक तथा शैक्षिक सुधार, विद्यार्थी कल्याणसँग सम्बन्धित कार्यहरूको विस्तार गरी विश्वका अन्य प्रतिष्ठित विश्वविद्यालयहरूसँग सहकार्य गर्दै आफूलाई एउटा उत्कृष्ट शैक्षिक संस्था, सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गर्न आवश्यक छ। विश्वविद्यालयले प्राज्ञिक गुणस्तर उच्च राख्न सबैका लागि अध्ययन तथा अनुसन्धानको आकर्षणको केन्द्र बन्न सक्नुपर्दछ। यसका लागि विश्वविद्यालयको प्राज्ञिक स्तर उकास्न सम्पूर्ण प्राध्यापक, कर्मचारी र विद्यार्थीहरूले एक आपसमा सहकार्य, सहयोग र सद्भावनालाई सुदृढ गराउँदै अघि बढ्नुपर्ने आवश्यकता छ।
विश्वविद्यालयको स्तरोन्नति गर्न आवश्यक सहयोगका लागि नेपाल सरकार सदैव सकारात्मक रहेको विश्वास पनि म दिलाउन चाहन्छु। विश्वविद्यालय शिक्षा औपचारिक र सैद्धान्तिक मात्र नभई व्यावहारिक, जीवन उपयोगी तथा सामाजिक रूपान्तरणका लागि सहयोगी हुन सक्नुपर्दछ। युवाहरू राष्ट्रका भविष्य हुन्, तसर्थ विश्वविद्यालयबाट उत्पादित जनशक्ति चरित्रवान, अनुशासित हुनुको साथै राष्ट्र र जनताप्रति उत्तरदायी भएर कर्तव्य निर्वाह गर्न सक्ने हुनुपर्दछ। देशको लोकतान्त्रिक प्रणालीलाई थप सबल र सुदृढ बनाउन र देशको अर्थतन्त्रलाई तीव्र रूपान्तरण गर्न सृजनात्मक, युग सुहाउँदो, वैज्ञानिक एवं प्राविधिक जनशक्तिको आवश्यकता छ। यो आवश्यकता दीक्षित हुने प्रत्येक विद्यार्थीले पूरा गर्नुपर्नेछ। आजको प्रतिस्पर्धी विश्वको शैक्षिक बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनका लागि विश्वविद्यालयले शैक्षिक तथा व्यवस्थापकीय क्षेत्रमा समयानुकूल सुधार गर्दै अगाडि बढ्न जरुरी छ। सुदूरपश्चिम विश्वविद्यालयले स्थापनाको छोटै समयमा नेपालको उच्च शिक्षाको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। उच्च शिक्षालाई समय सापेक्ष, बजारमुखी र विश्व बजारमा प्रतिस्पर्धी बनाउनेतर्फ सुदूरपश्चिम विश्वविद्यालयले अँगालेका कदमहरू समय सापेक्ष छन्। सेमेस्टर प्रणालीमा आधारित स्नातक र स्नातकोत्तर तहका कार्यक्रमहरूलाई सुव्यवस्थित बनाउँदै दर्शनाचार्य तथा विद्यावारिधि कार्यक्रम सञ्चालन गरी अनुसन्धानमूलक गतिविधिलाई महत्त्व दिने जस्ता कार्यहरू पक्कै पनि महत्त्वपूर्ण छन् र प्रशंसनीय छन्। संविधानले शिक्षा सम्बन्धी हकलाई मौलिक हकको रूपमा स्थापित गरेको परिप्रेक्ष्यमा संविधानमा उल्लेखित शिक्षा सम्बन्धी हकलाई कार्यान्वयन गर्ने हामी सबैको प्रतिबद्धता आवश्यक छ। स्थापनाको छोटो अवधिमा यस विश्वविद्यालयले आफ्नो शैक्षिक कार्यक्रमहरूका रूपमा मानविकी तथा सामाजिक शास्त्र, शिक्षाशास्त्र, व्यवस्थापन जस्ता पारम्परिक संकायतर्फ स्नातकदेखि विद्यावारिधिसम्मका शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको, विज्ञान तथा प्रविधि संकाय, इन्जिनियरिङ
स्नातक र स्नातकोत्तर तहसम्मका कार्यक्रम सञ्चालन गरिरहेको अनि कृषि विज्ञान र कानुन
संकायमा पनि स्नातक तहमा व्यावसायिक विषयहरूको पठन पाठन हुँदै आएको छ। यसै शैक्षिक सत्रबाट स्वास्थ्य विज्ञान संकायमा बीएससी एमएलटी र प्राकृतिक स्रोत व्यवस्थापन संकायमा बीएससी फरेस्ट्रीको पठन पाठन सुरु गरिएको छ। निकट भविष्यमा विश्वविद्यालयले स्वास्थ्य विज्ञान संकायमा नर्सिङ र फार्मेसी तथा इन्जिनियरिङ संकायमा आर्किटेक्ट र जियोमेट्रिक विषयको पठन पाठन सञ्चालन गर्ने योजना बनाइरहेको छ। यसरी विश्वविद्यालयले कार्यक्रम थप गर्दै लगेकोमा मलाई विशेष खुसी लागेको छ र कार्यक्रमहरू विस्तार गर्दै पनि जानेछ। विश्वविद्यालयमा एमफिल र पीएचडी जस्ता अनुसन्धान तहका कार्यक्रमहरूमा विदेशी प्राध्यापक अनुसन्धानदाताहरूले समेत यस विश्वविद्यालयबाट उच्च प्राज्ञिक उपाधि आर्जन गर्न लागेको विषयले हामी सबैलाई गौरवान्वित बनाएको छ। यस पृष्ठभूमिमा आउँदा केही वर्षमा विश्वविद्यालय प्राविधिक एवं व्यवसायमूलक तथा गुणस्तरीय उच्च शिक्षा प्रदान गर्नेतर्फ देशकै एक प्रतिष्ठित विश्वविद्यालयको रूपमा स्थापित हुनेछ भन्ने मैले आशा लिएको छु। सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकायबाट सिक्दै कमाउँदै लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएर काम गरिरहेको अवस्थामा हाम्रा विद्यार्थीहरूले प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणमा परेर ज्यान गुमाउनु परेको घटनाले हामी सबैलाई निकै नै दुखित र पीडित तुल्याएको छ। उक्त घटनामा परेर ज्यान गुमाउनु हुने विद्यार्थीहरूप्रति फेरि एकचोटि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै तिनका परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दछु। उक्त आक्रमणमा परेर घाइते भएका तथा अन्य प्रभावित विद्यार्थीहरूलाई यथाशीघ्र स्वदेश फिर्ता ल्याउन र ज्यान गुमाउने विद्यार्थीहरूको शव फिर्ता ल्याउनको लागि सरकारले निर्वाह गर्नुपर्ने भूमिका तदारुकतापूर्वक निर्वाह गरेको कुरा यहाँहरूलाई विदितै छ। अझै पनि एकजना विद्यार्थी विपिन जोशी विद्रोहीको कब्जामा रहेको र निजलाई सकुशल स्वदेश फिर्ता फर्काउन आवश्यक कूटनैतिक प्रयास भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैलाई थाहा भएकै कुरा हो, केही दिनभित्रै कतारका राजा अमिर नेपालको औपचारिक राजकीय भ्रमणमा आउँदै हुनुहुन्छ। हामीले एउटा एजेन्डा विपिन जोशीको रिहाईमा उहाँहरूले खेल्न सक्ने भूमिकालाई पनि बनाएका छौँ।
आज बिहान मात्रै मैले कुवेतको एउटा टिभीलाई दिएको अन्तर्वार्तामा पनि विपिन जोशीको रिहाईको निम्ति कतारले खेल्न सक्ने भूमिकाको बारेमा उल्लेख गरेको छु र डिमान्ड पनि गरेको छु। उपस्थित आदरणीय अभिभावक तथा प्यारा विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी हुँदाका कठिन र सङ्घर्षमय दिनहरू पार गर्दै अध्ययनको समाप्ति पश्चात दीक्षान्त समारोहमा उपस्थित भई दीक्षित हुन पाउनु विद्यार्थी जीवनको एउटा अविस्मरणीय क्षण र जीवनकै एउटा नयाँ मोड हो। सुदूरपश्चिम विश्वविद्यालयबाट आज दीक्षित हुने तपाईहरू सबैका लागि यो दिन विशेष महत्त्वको छ। आफ्नो जीवन र परिवारको सुन्दर भविष्य निर्माण गर्दै देश र जनताको सेवा गर्न सुशिक्षित र सुयोग्य नागरिक बन्ने तपाई र अभिभावकहरूको सपना आज एक हदसम्म पूरा भएको छ। तपाईहरूले आर्जन गर्नुभएको ज्ञान र सिप अब समाजका लागि उपयोग गर्ने चुनौती र जिम्मेवारी तपाईहरूको काँधमा छ। आज दीक्षित हुनुभएका तपाई विद्यार्थीहरूले आफूलाई समाजमा सभ्य, शिष्ट, इमान्दार नागरिकको रूपमा स्थापित गर्दै आफ्नो राष्ट्रप्रतिको कर्तव्यलाई जिम्मेवारीका साथ पूरा गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै सबैको सुखद एवं सुन्दर भविष्यको कामना गर्दछु। अन्त्यमा आजको दीक्षान्त समारोहको पुनित अवसरमा आफ्नो महत्त्वपूर्ण समय दिएर उपस्थित प्रमुख अतिथिज्यू एवं समस्त अतिथिगण लगायत दीक्षान्त समारोह सफलताका साथ सम्पन्न गर्न खटिनुहुने सुदूरपश्चिम विश्वविद्यालयका सम्पूर्ण पदाधिकारी, प्राध्यापक, कर्मचारी वर्ग र विद्यार्थी अभिभावक सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद सम्माननीय प्रधान।